अब अर्जुन छेत्रीजी हजुर पनि होसियार हुनु होला। यदि आएन भने तपाईँ चाहिँ ज्यान जोगाएर भाग्नुहोस्। सबैभन्दा ठुलो नेपालै छोडेर भाग्नु। अलि बोल्दाखेरि होस पुर्याएर बोल्नुपर्छ। तपाईँ ज्योतिषी भने तपाईँको चाहिँ मरण कहिले हुन्छ? म बाबा भएर त मेरो मरण कहिले हुन्छ थाहा हुँदैन। तपाईँ एकदम मूर्ख जस्तो लाग्यो मलाई। है अर्जुन छेत्रीजी, यस्तो कुरा पनि गर्ने जनतालाई? अहिले सबै जनताहरू यहाँ दिमाग हावा हावा कुरा गर्ने, जनतालाई आक्रोश बनाइदिने, विभिन्न किसिम तनाव दिने, अनि तपाईँ चाहिँ हिटेस बन्ने। एउटा त्रिशुल बाबा यस्तै थिए होइन, उनले भविष्यवाणी गरेर सबै किर्तिपुरदेखि लिएर सारा पालमा आएर सुते होइन, भूकम्प आउँछ भनेर। कुटै चाहिँ मलाई पनि चार पाँचजनाले हानेर धानबारीमा फालिदिएको थियो कि एकचोटि। बोल्नु जान्नुहोस्, सिक्नुहोस्, छैन भने ट्रेनिङ लिनु जानुहोस्। बाबालाई त उहाँ बालुवा खानीमा लगेर साफ हानिरह ल मान्छेले। म त किन हानिरह होला भनेर धापासी उहाँ गङ्गुबो धापासी माथि के, अनि के भएको, ए भयो के भयो त्यहाँ हुनु कहीँ त्रिशुल चोरहरूलाई हानिदिरहेको नि भूकम्प लाएर पाटनदेखि भक्तपुरको मान्छे आएर उसले भूकम्प आउँछ भनेर लगाइदिएर पालमा मान्छे बस्यो ल रातारात घर छोडेर। अनि यस्तो हावा फन्टुस कुरा गर्नेहरू चाहिँ धेरै दिन टिक्दैन नि। यो नेपाल हो, मूर्ख देश हो, फेरि विचार चाहिँ गर्नु होला।
नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो मिडियामा।
तपाईँलाई पनि स्वागत छ, जय होस्।
तपाईका धेरै उपनामहरू छन्, महामृत्युञ्जय बाबा, त्यसैगरी काली बाबा भनेर अनि अन्य अन्य धेरै नाम छन् र पछिल्लो समय सोसल मिडियामा धेरै पछ्याइएको व्यक्ति तपाईँ।
हजुर,
अचानक सोसल मिडियामा कसरी आइपुग्नुभयो?
अब यो भाइहरू अब घुम्दै आएछन्, घुम्दै आउँदाखेरि बाबाजीको ओहो बाबाजी त यहाँ यस्तो कुनामा बस्नु भएको रहेछ, के हो यो, के कारण बस्नुभयो, यहाँ मसान घाट छ यस्तो, तपाईँ के बाबा हो, एक फेर तपाईँहरूको पनि यसो परिचय पाऊँ भनेर आएका थिए। अनि त्यहाँदेखि चाहिँ अब यस्तै हो, मिडियाहरूले थाहा पाउँदै गए, आउँदै जान्छ, यस्तै हो।
मसान घाटमा बस्छु भन्नुभयो, डर लाग्दैन?
खोइ मलाई त डर लाग्दैन, किनभने अब म स्वयं मसानहरू खेलाउँछु, स्वयं आफू पूजाआजा गर्छु, विभिन्न किसिमको भक्तजनहरूको दुःख पीडाहरूलाई म दूर गरिदिन सक्छु। त्यस कारणले मलाई त्यति डर लाग्दैन कि ती पनि मेरै भक्त हुन्। मसान, भूत, प्रेत, पिचास, बेताल, चाण्डाल सबै मेरै नै हुन् उनीहरू।
तपाईँको यो भित्तामा एउटा तस्बिर देखेँ, एकजना विदेशीसँग तपाईँ विदेशी बाबासँग बसेर तस्बिर खिच्नु भएको छ, यसको राज के हो, के कारण?
हजुर, यो फ्रान्सको मान्छे हो। यो म उता काभ्रे जिल्लामा बसेको, यहाँबाट गएर काभ्रे जिल्लामा पनि मेरो त्यहाँ अलिकति काम थियो, त्यहाँ गएर बस्दाखेरि यो फरेनर आयो। आइसकेपछि उसले अब उसको पनि डेड लक रहेछ होइन, तर नक्कली जोड्दै गएको जोड्दै गएको रहेछ कि अरूसित किन्ने कुहिरेहरू त त्यस्तै हुन्छ नि हो, you have to long dead luck, you make also this real duplicate भनेर मैले सोधेँ। No that's duplicate Baba, this I make this भनेर भन्यो क्या। अनि तिम्रो चाहिँ रियल रहेछ भनेर भन्यो क्या। त्यतिखेर चाहिँ अनि मैले उसले देखायो, अनि त्यहाँ फ्रेन्डसिप भएको हो। अहिले त्यो काभ्रेमा चाहिँ तपाईँको अर्ग्यानिक खेती गरेर बसिरहेको छ, गाई पालेर।
गाई पालेर बसिरहनु भएको।
नेपाल मन पऱ्यो अरे उसलाई।
ओके, तपाईँ यो बाबा चाहिँ कहिलेबाट भन्नुभएको?
म 20 वर्ष उमेरदेखि मेरो स्टार्टिङ बाबा भएको।
बाबा कुन पन्थबाट तपाईँ?
हजुर, म अघोर पन्थको हो।
अघोर पन्थ। अघोर पन्थमा साधना गर्दा कतिको गाह्रो हुन्छ?
बहुत गाह्रो हुन्छ यसलाई सिद्ध गर्दाखेरि त तपाईँको भनिहालेँ नि, घाट घाट हिँड्नु पर्यो, यो घाटको मसान बुझाउनु पर्यो, अर्को घाटको मसान बुझाउनु पर्यो, मसान खोज्नु पर्यो, काहीँ छ कि जिउँदो मसान अझै पनि, कस्तो कस्तो त्यो मसानले मानवप्रतिको कसो कसो व्यवहार गरिरहेछ हो, अब यसले के शक्ति दिन्छ, के तरिकाको हुन्छ। यदि आफ्नो मिस्टेक गयो भने त आफू त अब भेजा उडिहाल्छ, काम नलाग्ने हुन्छ, मन्त्रहरू सेट भएन भने। तर बहुत कठिनाइ छ अघोर साधना गर्नु भनेकै एउटा ज्यान धरापमा हाल्नु हो। यदि सिद्ध भएन भने त्यो ज्यान धरापमा पऱ्यो त्यसको भने जाने हुन्छ।
यो क्षेत्रमा आउनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
हजुर, म यो क्षेत्रमा आउनुभन्दा अगाडि यस्तै केटाहरूसँग हिँड्थेँ होइन, अब 8-9 क्लास पढिहालेँ, अनि यसो केटाहरूसँग हिँड्थेँ। बाउआमा नभएको मान्छे म, अब डेढामा बस्दाखेरि कसैले मलाई कुनै स्कुलहरूमा राखिदियो होइन, टाढै छ, अब कुहिरे सुहिरेहरूले पढाउने स्कुलहरू थिए, अब त्यो पनि कोल्याप्स भएर गइसक्यो। अब राम्रो पढ्न पनि पाइएन। त्यस कारणले आफ्नो चाहिँ अब सोचमा के आयो भनेदेखि मेरो चाहिँ अब के गर्ने त यो नेपालमा के गर्ने, अब मैले त पढ्न त अलिअलि पढिहालेँ, तर मेरो माइन्ड चाहिँ रकेट जस्तो चल्ने कि, अनि मैले सबैलाई हेर्ने के ब्यालेन्समा हेर्ने के हो यो, के गर्दैछ यसले, कति पढाएको छ तिमीले, पिएचडी, अनि जब भन्यो भने छैन, अनि फार्मुला केही बनाएन आफ्नो, ए बनाएको रहेछ, फार्मुला बनाउनु पर्ने स्थिति आयो। यस्तै हुँदै अब यस्तै प्रक्रिया हुँदै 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 20 वर्षमा म स्टार्टिङ अब आसाम गएँ, तपाईँको मणिपुरमा एउटा बाबा हुनुहुन्छ करवीर योगी भन्ने बाबा, उहाँले चाहिँ मलाई एकदम राम्रो ज्ञान दिनुभयो होइन, तन्त्र मन्त्र साधनाहरू सिकाउनु भयो। अब 5 वर्षसम्म मैले त्यहाँ बहुत दुःख गरेँ। दुःख गरिसकेपछि मैले चाहिँ अब बाबालाई भने, बाबा अब म यहीँ बस्ने कि के गर्ने, मलाई त आउनु त मन थिएन, गुरु छोडेर त को आउने, सजिलो थियो, त्यहीँ खान पाइरहन्छ, त्यहीँ लाउनु पाइरहन्छ, त्यो त अब दुःख बाहिर त जीवनमा त हिँडेको छैन म होइन। अनि यसो सोचेँ मैले के गर्ने, ए त यहाँबाट गइहाल, अब तेरो हिँड्ने बेला भयो, अब तँ जस्तो चेला अर्को आउँछ यहाँ, तेरो आफ्नो साधना पुरा भइसक्यो, मन्त्रहरू मैले बाटो खनिदिएँ, अब बाटो बनाउँदै जा, तेरो राम्रो बाटो बना, रङ टर्न बाटो बनाइस् भने तेरो लाइफ खतम हुन्छ, विचार चाहिँ गर्लास् भनेर भन्दाखेरि ल ठिक छ, अब मैले के गर्ने त भन्दाखेरि उसले यसरी हर घाटमा बस्ने त, घाटमा मन्दिरमा सुत्ने, कसैसँग ओढ्ने ओछ्यान माग्ने होइन, कोहीसँग केही गर्ने होइन, जे छ परिस्थिति तेरो तँसँग आफै कुम्लो नाम्लो बोक्नुपर्छ। भाँडा एउटा कि पकाएर खाने डेक्ची एउटा, त्यसैमा पकाउने, दाल भात तरकारी जे जे तरकारी सब त्यसैमा हाल्ने, अनि त्यो पाकेपछि त्यही खाने, यति यति खाने, फेरि त्यहाँबाट छोड्यो, फेरि अर्को घाट गयो, अर्को घाट गयो, गर्दा गर्दा पूर्व मेची महाकाली इन्डिया अल घुम्थेँ मैले कि।
यो 20 वर्षको दौरानमा तपाईँका धेरै भक्तहरू छन्, केटा केटी युवा वृद्ध सबै छन्।
हजुर हजुर छन् हजुर।
कुनै केटीले आएर म चाहिँ बाबासँग बस्छु, बाबासँगै जीवन बिताउँछु भन्ने भेट्नुभयो?
मलाई त्यस्तो चाहिँ कोही पनि आउँदैन, मेरा मुलनलाई थाहा छ कि यो बाबा यस्तो छ भनेर, त्यस्तो भन्दैन कसैले पनि, त्यस्तो बोल्न सोल्न सक्ने शक्ति पनि त हुनु पऱ्यो नि उसँग।
ए कुनै पनि त्यस्तो युवतीको शक्ति अहिलेसम्म फेला पार्नु भएन तपाईँ?
अँ
अब अलिकति प्रसङ्ग बदलौँ, यो साधनाको कुरा गर्नुभयो।
हजुर
साधना वास्तवमै निकै ठुलो कुरा हो, साधना शब्दै ठुलो कुरा हो।
हजुर हजुर।
पछिल्लो समय धनुषामा साधनाको लागि भनेर एकजना बालकको लाई बलि चढाइएको छ।
ए यो
त्यो बलि साधनामा बलि चढाउनु जरुरी छ?
होइन, यो कस्तो खालको जोगी हो? जोगी हो कि कुनै झाँक्री हो कि के हो त?
अब धामी भन्ने कुरा आएको छ, तर के साधनामा, कुनै पनि साधनामा मान्छेको बलि दिनु जरुरी छ त?
मैले त सुनेको छैन यो। ए यो छैन, कुनै पनि साधनामा मान्छेको बलि दिनुपर्छ भन्ने छैन, तर उसको साधनामा सिद्ध नभएको कारणले गर्दा उसले हार खायो, अब न यो चढाएर पो हुन्छ कि भन्ने, अब साधना गर्दा गर्दा त्यही त माइन्ड क्र्याक हुन जान्छ भनेको। अब बिना सिटी त्यसले आफू एकलपन नभइकन परिवारसँग बसेर होइन, समाजसँग बसेर उसले मन्त्र तन्त्र यन्त्र चाहिँ सिद्ध कायम गर्छु भनेर ऊ कुनै पनि साधुले सक्दै सक्दैन, नेभर, यो हुँदै हुँदैन, ऊ अलग्गै हुनुपर्छ। अब उसले त्यो बलि चढायो त यो त मैले भर्खर तपाईँको मुखबाट सुन्दैछु, अब होइन यत्रो घुमी, तर मलाई त त्यति समाचार पनि पढ्दिनँ, देखिहाल्नुभयो। अब यस्तो रहेछ भने त यो चाहिँ नचाहिने काम हो, त्यसैलाई चाहिँ बलि चढाउनु पर्ने खालको रहेछ त्यो।
भनेपछि त्यही झाँक्रीलाई नै बलि चढाउनु
बढी अब उसले नचाहिने काम गर्यो नि त, नचाहिने काम गर्ने हो, जनताप्रति समाजप्रति नराम्रो विकृति काम गर्नेलाई त त्यसैलाई नै खतम गरिदिनुपर्छ, ताकि त्यसले फेरि अन्त गएर गर्ला भनेर कि। यो मेरो चाहिँ कानुनमा त्यो लाग्छ, साधुको कानुन बहुत कडा हुन्छ। अब उस्तै म जस्तो साधु त्यहाँ नजिक पऱ्यो भए उसको चिम्टाले खप्परै फुटेर उसको दुई फक्लेटै हुन्थ्यो होला, सायद बाँच्दैन त्यो पनि थियो होला। अब त्यहाँको मान्छे सोझो रहेछ र पो त्यो बाँचेछ, अझै के जेलतिर छ कि क्या हो?
जेलमै छ।
ए
भर्खरै हिजो भर्खरै अदालतले फैसला सुनाएको छ। अब अलिकति प्रसङ्गलाई फेरि साधु र तन्त्रतिरै ल्याएँ मैले।
हजुर
तन्त्र साधना तपाईँ यहाँ मैले बिहानदेखि हेर्दै गर्दा धेरै भक्तहरू, झन् सयौँ भक्तहरू आउनुभयो जानुभयो।
हजुर हजुर
तपाईँले विशेष सेवा चाहिँ के दिनुहुन्छ, के के सेवा दिनुहुन्छ? हाम्रो भिडियो हेरिरहनुभएका दर्शक जो ढोङ्गी बाबाहरूको पछि लागेर बर्बाद हुनुभएको छ या राम्रो असली साधकको पछि आउन चाहनुहुन्छ, उनीहरूलाई जानकारी दिनुहोस् न, तपाईँको यहाँ चाहिँ के के गरिन्छ भनेर।
हजुर हजुर। अब म कहाँ गर्ने भने म एक सरल साधु हुँ होइन, अब मेरो अघोर तत्त्व सिद्ध छ। अब मेरोमा कुनै प्रकारको यस्तो ठगी हुने, विभिन्न किसिमको माग हुने हुँदैन। मेरो भक्तजन आउने भक्तजनहरूलाई म यही भन्छु, तपाईँको जस्तो छारे रोग हुन्छन् होइन, जस्तो काम नबनेको हुन्छ, कोही विदेश जाने काममा अड्किरहेको हुन्छ, त कोही अब अघि एउटा बिहान आयो, अब एउटा बाबु बिरामी हुनुभएको रहेछ, त्यस्तै होइन, विभिन्न किसिमको अब कोही बौलाहरू भयो होइन, कोही अब यस्तै अब ट्राजेडीमा परेर झुन्डेर मर्छु भन्ने खालका मान्छेहरू माइन्ड क्र्याकहरू हुने हुन्छन्। अब कोही यस्तै अब विभिन्न किसिमको आउँछन्। अब जस्तै आए पनि म स्ट्रगल गरेर उसलाई हेरेर अब मैले गर्न हुने चाहिँ गरिदिइहाल्छु, मैले गर्न नहुने रहेछ हस्पिटल जाऊ भनिदिन्छु म, त्यही हो।
तपाईँले हस्पिटल जाऊ त भन्नुभयो, तर अहिले परिदृश्यमा जो देखिराखेको छ त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा बाबा या साधना गरेका, केही साधना ढोङ साधना गरे या साधना गरेका मान्छेहरूले चाहिँ सकेसम्म डक्टरकोमा नजाऊ, मै उपचार गरिदिन्छु भन्ने कुराहरू पनि गर्छन् नि त, त्यो के हो?
हजुर, त्यो के हो भने उसको सिद्ध नभएको कारणले गर्दा उसलाई खान लाउन पिउनको लागि बहुत गाह्रो हुन्छ। अनि उसले के भन्छ भने आफू मात्रै राजा हुँ मबाट अवश्य म गर्छु, अब होस् नहोस् गरिदिने त हो नि, पैसा पाइहाल्छु, पैसा पाएपछि म भोलि त त्यो आउने नआउने मतलबै भएन भन्ने जस्तो सोचेर नै उसले त्यो गरेको हो।
तपाईँ भविष्यको पनि जानकार हुनुहुन्छ, साधनाबाट खारिएको हुनुहुन्छ।
हजुर हजुर।
अब अहिलेको देशको राजनीतिलाई हेर्दाखेरि, थोरै राजनीति जोडे हेर्दाखेरि अब देश कतातिर जाँदैछ जस्तो लाग्छ?
देश त बहुत राम्रो छ, नेपाल ब्युटिफुल कन्ट्री हो होइन, हाम्रो देश, यसमा कुनै चाहिँ उ नै छैन। तर मानवको कुरा गर्नु है, मानवले गर्ने हो राजनीति होइन। त हाम्रो देशको मानव, नेपालको नेपाली मानव हामी, तर अब हामी नेपालीको चाहिँ खैरियत चाहिँ छैन। किन छैन भने एकदम तल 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 गएर पतन भएर जाँदैछ। यसको कुनै पनि फर्मुला एउटा व्यक्तिले निकाल्न सकेन। आफ्नो फर्मुला भन्ने एउटा देशमा हुन्छ क्या। जस्तो सुन गाल्ने रसायन अमेरिकाहरू विभिन्न देशबाट ल्याउँछन्, फलाम गाल्ने रसायन हुन्छ हो। त्यस्तो रसायनहरू बन्न जबसम्म उत्पादन देशमा गर्न सक्दैन, राम्रो साइन्टिस्टले शिक्षा लिएर राम्रो तरिकाले देशले उसलाई सेवा गर्ने र ल त यो गर, ल यो चाहिँ तैँले निकाल, कुनै नयाँ प्रविधि निकाल भनेर उसले गर्न सक्दैन भने देश पतन भएर जाँदैछ। अब यहाँ देखिरहेको छु कि मैले अब भनौँ, मैले भात खाने थाल पनि यो स्टिलको एउटा थाल, अब यो पनि मधेसीले दिएको होइन, मधेसीले नै बनाउनु पर्छ हो। अब तपाईँको कुनै पनि चिजहरू चाहिँ इन्डियनले बनाउँछ, जस्तो मोटरसाइकलहरू दिइरहेछ नेपाललाई, नयाँ मोटरसाइकल दिन्छ, पुरानो लिएर जान्छ 1000 रुपियाँमा हो, नयाँ दे दूंगा लेके जाओ चलाओ मस्ती करो, पुरानो हो तो मैं ले जाऊंगा क्या है भनेर भन्छ। हेर्नुहोस्, दोस्रो कुरा अब उसले गर्दाखेरि धेरै विकृतिहरू पनि छाइरहेछ विदेशीहरूले गर्दाखेरि। तपाईँको अब अमेरिका, जापान, अस्ट्रेलियाका मान्छेहरू न धर्म गर्छन्, न कर्म गर्छन्, न के गर्छन्, न डिसिप्लिनै हुन्छ। हेर्दाखेरि त मलाई केही जस्तो लाग्दैन, एकदम माइनर हुन्छ उनीहरू होइन। उनीहरूको चाहिँ एउटै दिमाग चाहिँ के खोलेछ भने भोलि गएर चाहिँ यो यन्त्र बनाउनुपर्छ है, यो यन्त्र बनायो भने जस्तो अब क्यामेराहरू भनौँ होइन, यो यन्त्र बनाएर आज हामीले युज गरेर यसलाई प्रयोग गर्दैछौँ, तर यो क्यामेरा हाम्रो हुनु पर्यो। मेरो सोचाइ चाहिँ त्यस्तो लाग्छ। यदि त्यो गर्न सकेनौँ भने देश पतन छ, मानव त पतन छ। नेपाल त नेपालै भइरहन्छ, ब्युटिफुल कन्ट्री हो। चाइनाले दाउ हेरिरहेछ कुन बेला यसलाई झार्न पाऊँ अनि आदि लिउँ, इन्डियाले हेरिरहेछ, लाल किल्लासम्म इन्डिया थियो नेपाल थियो, उसले बोर्डर च्याप्दै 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 सुनौली नौतुना भन्दै यता ल्याइसक्यो भने अब हाम्रो देश त यसै पनि देशको सीमा चाहिँ छुट्टिन्छ होइन। त्योभन्दा नि चार खण्ड नै पत्तनै भएर जाने चाहिँ मनुष्य हुन्छ। यहाँ
त्यसो भए देश अब खुम्चिँदै, अझै खुम्चिँदै जान्छ।
धेरै खुम्चिएको छ। तपाईँ नघुम्नु भएको होला, पूर्व मेची महाकालीतिर हेर्नुहोस् होइन, देशको भाग त त्यसै खुम्च्यो, मानिसको दिमाग त्योभन्दा अर्को चाउरिएर खत्तम ड्राई हुन्छ यहाँको गिदी नै क्या। अब सुकेपछि त के गर्ने?
त्यो गिरी फुलाउनलाई चाहिँ के गर्ने त?
गिदी फुलाउनलाई यहाँको सरकारले जनतालाई कस्तो खालको चिज चाहिरहेको छ र जनता कसरी सुख हुन्छ, यसलाई कस्तो तरिका सरल तरिकाले लाने। म एउटा सरकारमा बसेको मान्छे छु भने मैले जनतालाई के दिनु, राम्रो कुरा दिनु पर्यो नि होइन। जनतालाई कम्पनी खोल्नु पर्यो, उसले काम पाइरहन्छ हो। अब लत्ता कपडा आफ्नै देशको हुनु पर्यो, त्यसमा पनि जनताले काम पाइरहेको हुन्छ हो। अब कुनै पनि अब प्राविधिक कुराहरू पनि अब सरकारले निकाल है, तिमीहरू केही गर, किन अमेरिका गएर पढ्ने, तँलाई फेसिलिटी यहीँ छ, सब सामान यहीँ छ, ल कहीँ जानु पर्दैन भन्नु पर्यो। अब मान्छे यहाँ पढ्छ लेख्छ सबै हुन्छ, आखिरमा पिएचडी पास गर्छ, कहाँ जानु पर्यो त? सर्टिफिकेट लिन अमेरिका। अमेरिकाको सर्टिफिकेट नभए भने कुनै पनि कन्ट्रीमा चल्दैन। यो कारण के हो त? अर्को कुरा त के छ भने सबैभन्दा ठुलो मै बाबालाई नि प्रब्लम भइरहेछ। अब बेला बेला इङ्ग्लिस घुस्छ, मलाई नबोलौँ भने पनि होइन, यो इङ्ग्लिस चाहिँ बच्चादेखि नै सुरु गर्यो। अब देशको शिक्षा नै छैन, क ख ग घ कसले पढ्ने अहिलेको जमानामा? सबै ABCD छन् स्टार्टिङैदेखि। त भने सबै युरोपियन छ, गीत सुन्या छ युरोप, गन्जी लाछ युरोपकै, वेशभूषा सबै अमेरिकनका जस्ता छन्, विदेशीका जस्ता। अनुहार छाला मात्रै मान्छे नेपाली हो खासै वास्तविक हो भने मैले त केही देखिनँ। अब त्यसकारण मलाई चाहिँ चित्त नबुझेको। अब म त आफू फर्मुला भइहालेको छु, मेरो आफ्नो एक्लो जीवनको लागि त म भइहालेँ, तर मेरो जीवनबाट पनि अरू भक्तजनहरूलाई मैले सेवा गरेको छु। हो, मेरो फार्मुला जस्तो अरूको पनि हुनु पर्यो, कुनै चिजबाट जनताले सेवा पाओस्, आफ्नो देशको जनता खुसी भएन आफूलाई राम्रो हुन्छ, सबै सुखी भएन राम्रो हुन्छ। इन्डिया सुखी छ नि? छैन। उसँग धन छ, सम्पत्ति छ, सबै छ, नगर्ने चोरहरूको त कुरै छ। इन्डियामा कहाँ काम खाली छैन, जहाँ पनि खाली छ, कामै काम। अब नेपाली पनि कति गएर त यहीँ गोर्खे आर्मीमा जाहिर खाइरहेको छ नि, छैन? इन्डियाले कसरी दिइरहेछ त? नेपालमा नेपाललाई किन छैन त? मेरो एन्सर, क्वेसन एन्सरै यही छ क्या। मेरो क्वेसन चाहिँ यही भइरहेछ अहिले, प्रश्न नै मेरो यही छ कि नेपालीलाई नेपालको देशको सरकारले किन हामीलाई चाहिँ यस्तो गर्छ त? हामी किन विदेशीको सधैँ भर पर्न पर्ने, अरूको भर पर्न पर्ने, होइन? त भने यिनीहरूको त अब उसको त त्यसै ड्राई भइहाल्यो दिमाग, अनि त्यहाँ गोही जस्तो बन्यो, अब खाने मात्रै हो उसको। गोहीको काम के हुन्छ, हिलोमा बसिरहन्छ, अनि कुन चाहिँ आउँछ पानी खान, त्यसलाई झ्याप्प समाउँछ, पल्टाइदिन्छ, अनि आफू खान्छ, त्यति हो उसको काम।
निकै फरक सोचको हुनुहुन्छ तपाईँ। तपाईँको बाल्यकालको कुरालाई अलिकति फ्ल्यासब्याकतिर गयो, बाल्यकालमा तपाईँलाई याद भएको सबैभन्दा खतरनाक बदमासी कुनै याद छ तपाईँलाई? बाल्यकालमा मैले यो गरेको बदमासी चाहिँ बडा गलत थियो भन्ने लाग्छ?
पख्नुहोस् है, म एक फेरि पोल चाहिँ उठाइहाल्छु, धेरै बेर आएको छ। हजुर,
तपाईँले बाल्यकालका एउटा रमाइलो कुनै घटना जो तपाईँलाई अहिले पनि सम्झना छ, यो चाहिँ साह्रै रमाइलो हो मेरो जीवनमा भन्ने छ,
बाल्यकालका जीवन त अब धेरै रमाइला छन् होइन। अब हामी चाहिँ अलिकति बाल्यकालमा जस्तो अब यस्तै 9-10 वर्षमा 4-5 जना ठिटाहरू मिलेर कुनैको चाहिँ अब एउटा जर्नेलको घरको घर रहेछ कि त्यहाँ छेउमा होइन, भयङ्कर आलु बगडा र चाहिँ हल्लाबेत पाकेको रहेछ होइन। अनि त्यो चाहिँ अहिले जापान गएको छ मेरो त्यो साथी होइन, त्यो उसको भाइ त यतै कता होला, अब त धेरै वर्ष भयो नभेटेको। अनि हामी तिनजना चाहिँ त्यहाँ चाहिँ एट्याक गर्न गएर त्यो आलु बगडा झोलाभरि हालेर लिन गएको हो। अनि अब त्यो बेलासम्म त केही भएको थिएन, ढोकै गेट त लगाइरहेको थियो, बगैँचाभित्र छिरेको होइन। अब ओर्लिने बेला त ओर्लिहाल्यो, उक्लिने बेलामा मान्छे आयो हेर्नुहोस् होइन। अनि त्यो जुन पाले हुन्छ नि ठुलो बडाको, त्यसले आएर ए आयो आयो चोर बच्चाहरू आयो भनेर मेरो साथीलाई चाहिँ एक चड्कन हान्यो होइन। त्यो चाहिँ पर्खाल उक्लिनु खोजेको थियो, दुई तिनचोटि उक्लिनु खोजेको थियो, सकेन। म त अलि बाटो अब डर पनि भएर हो कि ठ्याक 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 उभिहालेँ होइन, माथि पर्खालमा आइहालेँ। अनि मैले चाहिँ हेरेर बसिरहेँ, त्यसलाई चाहिँ बेसमारी कानसान निमोट्यो। अनि त्यहाँबाट एकछिनपछि छोडिदियो क्या। छोडिदिएपछि अनि यहाँले तँलाई कस्तो पिट्या यार, यसलाई त पिट्नु पऱ्यो, ढुङ्गाले हान्नुपर्छ, पखमा ठुलो भएपछि ढुङ्गाले हान्छु यसलाई भन्थ्यो क्या। त्यो चाहिँ अनि मरिमरि हाँस उठ्छ क्या, किनभने त्यसको त्यति बेलाको प्रक्रिया के त्यो आलुबाट चढ्न जाँदाखेरि त्यो आलुबडाको रुखबाट पनि खस्यो क्या त्यो। अब त्यही नै अब बच्चाहरूको त बुद्धि हुँदैन नि। अनि त्यहाँबाट यसो सोचेँ ए कस्तो भयो भने पछि अब धेरै ठुलो भएपछि पनि ए तँलाई त्यसले हान्यो है यहाँ बनाइदिएको थियो नि भनेर भन्यो क्या। त्यही कुरा लिएर पनि धेरै वर्ष पनि हामी 15-16 वर्ष मरिमरि हाँस्थ्यौँ। त्यस्तै हो, एकदम रमाइलो।
यो कुन ठाउँको घटना हो?
यो तपाईँको सहरतिरकै कुरा हो, यो स्वागततिरको कुरा हो।
स्वभाव कुरा। अहिले ती जर्नल त छैन होला।
अब यो विक्रमहरू हुन्, अब खोइ कता छन् होला, अब के त्यही त हो।
अनि स्कुल पढ्दै गर्दाखेरि कुनै युवती देख्दाखेरि ओहो यो युवतीसँग चाहिँ प्रेम गरौँ भन्ने खालका त्यस्तो भावनाहरू आएन स्कुल पढ्दाको समय?
मलाई त्यस्तो लाग्दैन थियो। म न युवतीसँग हेर्थेँ बस सानैदेखि होइन। मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्थ्यो भने सोझै है कस्तो मान्छेहरू रहेछ भन्ने जस्तो आफूभन्दा ठुल्ठुलो क्लासलाई हेर्थेँ कि उनीहरूको त प्रक्रिया देख्थेँ नि त। अनि त्यो गर्दाखेरि कहिले झैझगडा भएको देख्थेँ होइन। अनि त्यसपछि हामी त्यस्तो कुरामा चाहिँ म कहिले पनि गइनँ कि कुनै पनि समयमा गइनँ होला। एउटा दुइटा लेटर लेख्यो, त्यो लेटर भनेको सामान्य कुरा हो, 6-7 क्लास भन्नु त्यो भन्ने के कुरा नै हो र होइन।
ए प्रेमपत्र लेख्नुभयो हुन्थ्यो
अब फिल्म हेरेर
फिल्म हेरेर, फिल्मको प्रभाव।
प्रभाव लाग्यो कि मधेसिया फिल्म हेर्नुपर्ने होइन। अनि त्यही भएर जन्जिर सन्जिर चल्थ्यो नि उ बेला त फिल्म, जय नेपाल, विश्व ज्योतिमा विभिन्न एक मोर टिकट लिन्थ्यो, त्यो एक मोहर पाउन, 1 रुपियाँ पाउन पनि गाह्रो हुन्थ्यो कि ऊ बेलामा।
नेपाली फिल्म कति हेर्नु भएको छ?
नेपाली फिल्म त मैले हेर्न पाइनँ, किनभने म उमेरमा अब त्यति बेला फिल्महरू पनि बन्दैन थियो। नेपाली फिल्म भने एउटा खोइ यो परालको आगो भन्ने अलिअलि हेरेको छु, ब्ल्याक एन्ड व्हाइटको, त्यति 2-3 सिन हेरेँ। त्यसपछि अब त्यो मैले हेर्नु पनि पाइनँ होइन, आफ्नै कामतिर लाग्नु पऱ्यो। अब उही त हो नि, हलतिर गयो भने झगडा भइहाल्ने, फुचे फुचेहरू हानाहान हुने।
ग्याङ फाइट परेको छ कि छैन?
ग्याङ फाइट त मेरो धेरै परेको छ। मेरो त यहाँ जय नेपालमा हिँड्दा त्यो पहिला ब्ल्याक गरेर टिकट गर्थ्यो नि, त्यो बेलामा पख्न के फिल्म चलेको थियो भने एउटा पख्न अलिकति के हो फिल्म चलेको थियो त्यतिखेर, फाइटै भएको थियो क्या, मैले बिर्सेँ, अमिताभ बच्चनको थियो त्यो फिल्म। अनि त्यो ब्ल्याकले अब हामी त थर्ड क्लासमा बसेर हेर्नु पऱ्यो होइन, 5 रुपियाँ 3 रुपियाँ यस्तो टिकट थियो बाल्कुनीको, 3 रुपियाँ 2.5 रुपियाँ यस्तै थियो। अनि त्यहाँ यसरी हात परेको, मेरो हात त प्वालभित्रै पस्यो, मेरो हातमा टेकेर झन्डै भाँचिदियो मेरो हात के ब्ल्याकले, अब अर्को उसको हात छिरायो क्या। अनि त्यहाँबाट मेरो हात त बल्ल बल्ल तानेँ मैले, तानेपछि मैले यसो हेरेँ इँटा देखेँ कि इँटाले खपरमा दिएको, ए सब ब्ल्याक आएर हामी दुई चारजनालाई चाहिँ राम धुलाइदियो क्या तिनीहरूले यो जय नेपालतिर क्या। पछि त्यसको रिसले गर्दाखेरि त्यो ब्ल्याकलाई हामीले चिनी नै रहेको थियो। 16 वर्ष पुगेपछि बाम धुलाई फेरि हामीले दियो त्यसलाई होइन, रिभेन्स लियो क्या। धेरै पिटमार त धेरै गर्ने मैले जीवनमा, म नडराउने जसलाई नि पिटिदिइहाल्ने, मैले रिस उठ्यो कि पिटिहाल्ने कि। एक त अब हेड भइरहेछ, आफ्नो बाउआमा नभएर झन् अर्को कत्रो आपत छ, त्यहाँमाथि आफू कालो भएर झन् काले भनिदियो भने दिमाग सर्ट भएन, ल हान यसलाई, हान्नै पर्छ यसलाई, ठोक्नुपर्छ भन्ने खालको भावनाहरू, त्यो कुभावना भनौँ न, त्यति बेलाको भावना, बुद्धि नभएको, त्यही त हो नि।
त्यति बेलाको भावना।
अहिले त 50 वर्षको मान्छेको त बुद्धि हुँदैन।
नेपाली हिरो हिरोइन कसलाई कसलाई चिन्नुहुन्छ तपाईँ?
खै यता सहरतिर ठमेलतिर हिँड्थ्यो एउटा पहिला राजेश हमाल भन्ने, अब त्यही हामी जङ्कीहरूसँग पनि हिँड्थ्यो, जोइन सोइन तान्ने होइन, यस्तै उसको पनि बानी हामीलाई थाहा नभए होइन होइन, ऊ राजदूतको छोरो हो, यहाँ लैनचौरनिर छ उसको घर, ठुलो घर छ। अब ऊ पनि जङ्गी नि पहिला, अब उसैको अनुसारको मान्छे हिँड्थ्यो राजेश हमालजी चाहिँ होइन। अब पछि हिरो भएका हो, अब हिरो हुनुभन्दा उहाँलाई मैले पहिला चिने हो।
अनि अन्य कुनै कलाकारहरूलाई चिन्नुहुन्छ?
अन्य कलाकार ए जीवन रेखामा खेल्ने शिवश्रेष्ठजी भयो। अब भुवन केसीलाई त देखि नै रह हो, या बानेश्वरतिर कता कता गइरहँदाखेरि हामीले देखि नै रहन्छौँ। अनि मेरो बाल्यकालको मैले जीवन रेखा भन्ने एउटा फिल्म पानीपोखरी भन्ने ठाउँमा सुटिङ भएको थियो, हामी हेर्न गएको थियो। त्यो कलाकारलाई चाहिँ मीनाक्षी शास्त्री भन्थ्यो, उनी चाहिँ शास्त्री हो कि शास्त्री के भन्ने हो, अब ठुलो बडा हामीले उनीहरू पनि राणाजी होला के होला होइन, धेरै याद भएन कि घरै ठुलो थियो, अब त्यहाँ जाने कुरो भएन।
मीनाक्षी शेषाद्री? हजुर, इन्जिनियर।
त्यो जीवन रेखाको फिल्म चाहिँ त्यो सुटिङमा चाहिँ हामी गएको थियो, यो बाँसघारी यताउति सबैतिर। जय शम्भु।
कहिले युवा अवस्थामा कहिले पनि तपाईँलाई म हिरो बन्छु भन्ने लागेन?
मलाई चाहिँ त्यस्तो लागेन होइन, किनभनेदेखि मेरो आफ्नै प्रब्लम थियो नि, धेरै दुःखी थिएँ नि त म। अब यतातिर जाउँ भने उता अन्न नपाउला भन्ने डर होइन, खाना लाउनु पनि पर्यो, अब यसो गऱ्यो उसो गऱ्यो, केही कुराको छैन। बस्नुहोस् बाबु, त्यो हेलमेट झिकेर। ए
भनेपछि युवा अवस्थामा फिल्मतिर तपाईँको त्यति ध्यान गएन।
गएन। यता आउनुहोस् बाबु, बस्नु यता, यता बस्नुभयो हुन्छ, यता यता बस्नु।
छौँ हामी।
हजुर।
युवा अवस्थामा तपाईँले भन्नुभयो निकै मान्छे कुटियो, कुटाइ चाहिँ कतिको खानु भएको छ?
कुटाइ चाहिँ मलाई पनि 4-5 जनाले हानेर धानबारीमा फालिदिएको थियो कि एकचोटि। अब बेलुका 7-8 बजे झगडा परेको, ग्याङ फाइट।
ग्याङ फाइट थियो
यो चाहिँ तपाईँको कहाँको भने बस पार्कको नयाँ नयाँ मेपी बस पार्क भन्ने छ नि तपाईँको, हाम्रो नयाँ बस पार्क।
मैपी बस पार्क। ए
अब म बालाजुतिर गएको थिएँ होइन 15-16 वर्षमा। अनि बालाजु फर्केर आइसकेपछि त्यहाँको साथीलाई भेटेँ, अब ऊ त यता नआउने भयो। अनि म आएर यतातिर चाहिँ तपाईँको मेपीको साथीलाई भेटेँ। अब के छ यार, ठिक छ, जोइन मुल्ने होइन भने जोइन मुल्ने। उनी गाँजाको बोट यता यता हुन्थ्यो गाउँबारीमा, गाँजा मोलेर चरस निकालिरहेको क्या खानालाई। अब बुद्धि सुद्धि छैन, आएर तेलमा तारे त्यही त हो नि, गाँजा तान्यो यसो बस्यो। अनि एकजनाले चाहिँ निहुँ खोज्न आयो मेरो साथीलाई, भ्वाक्क हानिदिइहाल्यो के। अनि मेरो साथीलाई हानिदिइसकेपछि मैले यसो सोचेँ, ए किन हाने, के गरेको छ यसले भनेर भने मैले भनेँ, अझ तँ पनि बढी बोल्छस् भनेर मलाई नै आएर हानिदिइरह। ल मेरो पालो उडेर दुई हानेको त्यो खत्तम, त्यसले ग्याङ बोलाएर लिएर आयो बा, 15-16 जना आयो। त्यो मेरो साथी त भागिहाल्यो, मलाई चाहिँ बाम धुलाइदिएर धानबारीमा 8 बजे राति फालिदियो। बिहान 4 बजीतिर उठेर आएको, सबै यतातिर फुटेको थियो, बिहोसै जस्तो गरी पिट्यो क्या तिनीहरूले।
को कोही मान्छेले पनि उठाउन आएन।
अब त्यति बेला त सामाकोशी भन्ने यो त्यो मेपी बस पार्कमा त घरै थिएन, अनि कसले उठाउने?
अनि त्यसपछि हस्पिटल जानुभयो,
अनि बिस्तारै उठेँ होइन, यतातिर नि घाउ छ यतातिर नि घाउ छ, मुखसुख नाक फुटेको छ होइन। यसो विचार गरेँ अब आफ्नो ठाउँतिर आउँ भने त बेइज्जती हुने भयो। अनि एउटा नाउको पसलमा गएँ, ए यहाँ हेर त के भएको छ भनेर यसो नै यहाँ घाउ आयो, इधर घाउ आयो, उधर घाउ आयो, मैले बसेँ तँलाई हान्नु क्या भनेर भनी कपालले भनेर 10 रुपियाँ त्यसो त मागेँ क्या, कपाल त अस्किने त्यो त थरिहाल्ने मधेसी होइन। अनि त्यहाँबाट अब यो दारी सारी पनि अलिकति यो जुङ्गा भर्खर भर्खर आएको थियो नि घाउले गर्दाखेरि, ल यता काट यता काट टेप लगा भनेर त्यसलाई थर्काएर टेप सेप लगाइदिएँ।
पैसै नतिरिकन लाउनु भयो।
त्यसलाई किन पैसा दिने? पैसा किन दिने त्यसलाई?
भनेपछि आफ्नो समयमा तपाईँ डन हुनुहुँदो रहेछ।
डरै नि म कपाल काट्ने फेरि अब मधेसी आँप साँप बोकेर आउँथ्यो होइन, केरा सेरा खाइदिने होइन, केटाहरू त्यही त हो नि उपद्रव उ बेलाको।
अहिले त्यो सम्झिँदाखेरि मैले त्यो गलत गरे जस्तो लाग्दैन?
अब त्यो त लाग्छ, तर यङमा त्यो भएन के, अब के सम्झाइदिने मान्छे भएन।
सम्झाइदिने मान्छे भएन।
अब उसो मेरो बाबा साथीभाइको बाउआमा हुँदा त सम्झाएन, मलाई कसले सम्झाउने, मलाई सम्झाउने मान्छे भएन क्या। त्यही भएर अनि म त्यस्तो तालको भयो कि।
युवा अवस्थाकै कुरा फेरि एउटा जोडेँ। युवा अवस्थामा जब तपाईँ स्कुल पढ्दै हुनुहुन्थ्यो, सपना के थियो, के बन्ने सपना थियो तपाईँको?
मेरो युवा स्कुल पढ्दाखेरि तपाईँको मलाई अलिक बिरामी सिरामी पनि भएको थिएँ, फुटबल सुटबल खेल्दा खुट्टा काटियो, म वीर हस्पिटल पुगेँ होइन, वीर हस्पिटलमा टाँका लगायो, फर्केपछि पाक्यो, पाकिसकेपछि फेरि म त्यहाँ गएँ, उसले मेरो खुट्टा काटिदिन्छु भनेपछि अनि मलाई दिमाग सर्ट भएर म त्यहाँबाट भागेँ। अनि एउटा डक्टर साहब थियो, किन कहाँ गएको त म त्यो भएर वीर हस्पिटल जाने हो, यहाँ आइज भनेर टाँका साँका काटिदिएर फेरि टेप लगाएर निको पारिदियो है। अनि मैले सोचेँ ओहो यस्तो हुने रहेछ यो त भनेर पछि त्यति बेला यो स्टिल हाल्ने यिनीहरू चाहिँ थिएन। अनि मैले सोचेँ मान्छेको टाउकै स्टिल हाल्नुपर्ने रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ अब होइन। हो म चाहिँ डक्टर बनेपछि मान्छे चाहिँ अब काटिएर खुट्टै काट्नु नपर्ने स्टिल हाल्नुपर्छ भन्ने जस्तो सोच आयो कि मलाई। धेरै कुराहरू त्यस्तो सोच्ने कि मैले चाहिँ असम्भव कुराहरू सोचेको, तर सम्भवै भएर आयो बा, स्टिलै हाल्यो, अहिले त रोबोटै निक्लिन थाल्यो। अन्त
भनेपछि डक्टर बन्ने सपना थियो
सपना थियो, तर अहिले वैद्य डक्टर छु म।
अहिले पनि।
डक्टर चाहिँ डक्टरै हो, वैद्य डक्टर भएँ म। एकछिन म यहाँ अब अर्जुन छेत्रीजी हजुर पनि होसियार हुनुहोला। एउटा त्रिशुल बाबा यस्तै थिए होइन, उनले भविष्यवाणी गरेर सबै किर्तिपुरदेखि लिएर सारा पालमा आएर सुते होइन, भूकम्प आउँछ भनेर। अब तपाईँ के हिसाबले तपाईँले भन्नुभयो, म त बाबा हो, तपाईँको ज्ञान छ कि छैन, के छ कि छैन, अब तपाईँ आफू हिटेस हुनलाई हो कि हुन्छ नि त, तपाईँको पनि वचन हेरौँ होइन। यदि आएन भने तपाईँ चाहिँ ज्यान जोगाएर भाग्नुहोस्, सबैभन्दा ठुलो नेपालै छोडेर भाग्नुपर्ने स्थिति आउँछ। त्रिशुल बाबाले पनि त्यसै गर्यो। अब तपाईँ विचार गर्नुहोला, मेरो भन्नु केही छैन। अलि बोल्दाखेरि होस पुऱ्याएर बोल्नुपर्छ। तपाईँ ज्योतिषी भने तपाईँको चाहिँ मरण कहिले हुन्छ, म बाबा भएर त मेरो मरण कहिले हुन्छ थाहा हुँदैन भने तपाईँको मरण चाहिँ कहिले हुन्छ त्यो चाहिँ तोक्नुहोस् पहिला। हावा हावा कुरा गर्ने, जनतालाई आक्रोश बनाइदिने, विभिन्न किसिम तरतनाव दिने, अनि तपाईँ चाहिँ हिटेस बन्ने, भूकम्प आउने यो नआउने भन्ने कुरा तपाईँको हातमा छ, परमात्माको हातमा छ। तपाईँ एकदम मूर्ख जस्तो लाग्यो मलाई। है अर्जुन छेत्रीजी, यस्तो कुरा पनि गर्ने जनतालाई? अहिले सबै जनताहरू यहाँ दिमाग खराब भइरहेछ, मलाई सहित सोध्न आयो तपाईँले गर्दाखेरि। त्यस्तो नि काम गर्ने हो तपाईँले? अलिकति विचार विमर्श राखेर तपाईँ विद्वान हो कि के हो तपाईँ? अलिकति बोल्नु जान्नुहोस्, सिक्नुहोस्, छैन भने ट्रेनिङ लिनु जानुहोस् होइन। अब यो के गर्नु त, मान्छेलाई तरास दिने यो दिने, त्रिशुल बाबालाई त उहाँ बालुवा खानीमा लगेर साफ हानिरह ल मान्छेले। म त किन हानिरह होला भनेर धापासी उहाँ गङ्गुपो धापासी माथि के, अनि के भएको, ए भएको के भयो त्यहाँ हुल कहीँ त्रिशुल बाबा चोर यसलाई हानिदिरहेको नि, भूकम्प लाएर पाटनदेखि भक्तपुरको मान्छे आएर उसले भूकम्प आउँछ भनेर लगाइदिएर पालमा मान्छे बस्यो ल रातारात घर छोडेर। अनि यस्तो हावा फन्टुस कुरा गर्नेहरू चाहिँ धेरै दिन टिक्दैन नि। यो नेपाल हो, मूर्ख देश हो, फेरि विचार चाहिँ गर्नु होला।
अन्तमा हामीले सोध्न छुटाएका र हजुरलाई भन्न मन लागेका, जो जनतालाई तपाईँका कुरा भन्न मन लागेका केही छ भने भनिदिनुहोस्।
अब मेरो भक्तजनहरू यस्तो हाउतिरको कुराहरू, विभिन्न झुटो बाबाहरूको कुराहरू, अब विभिन्न झाँक्रीहरू हुन्छन्, यस्ताप्रति तपाईँले अलिकति विचार सोच विचार गरेर मात्रै सङ्गत गर्नुहोला। यदि तपाईँ धोकामा पर्नुभयो भने तपाईँ आफैलाई दुःख हुन्छ। अब मेरो भनाइ यही छ। यदि तपाईँलाई कुनै त्यस्तो दुःखदायीहरू छन् होइन, भक्तजनहरू, अब दर्शकबिनहरूले हेरिरहनु भएको जति देश विदेश नेपालभित्र जति पनि इन्डियाले हेरिरहनु भएको छ, तपाईँहरूलाई कुनै अरूलेबाट भएन भनेदेखि म कहाँ आउनुहोस्, तपाईँलाई म ट्राई गरेर हेर्छु होइन। यदि म स्योर त म भन्न सक्दिनँ, कति त अब अहिलेसम्म गएका छन्, अनस्योर त मेरो काम भएको छैन। तर तपाईँहरूको कुनै समस्या यस्तो छ, डाक्टरले नसक्ने व्यथाहरू कुनै यस्तो छ भनेदेखि म कहाँ आउनुहोस्, म ट्राई गरेर तपाईँको व्यथा दूर गरिदिन सक्छु। यही छ मेरो भनाइ। र
यो कुन ठाउँमा हो भनेर लोकेसन पनि बताइदिनुहोस् न।
यो तपाईँको सुन्दरीजल हो, सुन्दरीजल त पुरै बस पार्क माथि छ, तर हामी चाहिँ दो बाटोमा ओर्लिनुपर्छ। दो बाटोमा ओर्लेर बागमती पुल आउनेतिर आउनु पर्यो। बागमती पुलमा उभिएर हेऱ्यो भने मलाई ठ्याक्कै देख्छ। मेरो पिङ्क कलरको एउटा कुटी छ, मन्दिरै हो, तपाईँले सजिलै देख्न सक्नुहुन्छ। मेरो एड्रेस चाहिँ यो हो।
हस्, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। सदा सुख शान्ति रह समस्त भक्तजनहरू। जय हो।